दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म आयुष केसी। यहाँको यो भिडभाड रवि लामिछानेका समर्थकहरूको हुन्। दर्शकहरू, तपाईँले हेरिरहनु भएको यस दृश्य चितवनको 24 कोटी स्थिति हो। रविका समर्थकहरू आज पनि रविको आवाज भने गुनगुनाइरहेका छन्। रविका लागि भनेर दिन रात नभनिकन, भोक निन्द्रा नभनिकन, घाम पानी नभनिकन दिनहुँ लागि परिरहेका रविका समर्थकहरूप्रति मेरो हृदयदेखि नै सलोट छ। दर्शकहरू, रविका समर्थकहरूले आफूले सकेका सहयोग पनि गरिरहेका छन्। चितवनबाट मात्र नभइकन पनि विभिन्न जिल्लाहरूबाट रविका समर्थकहरू यहाँ उपस्थित हुनुभएको छ र आफूले सकेका सहयोग गरी सबैजनालाई खानेपानीको सुविधा भने गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको यस दृश्य चितवनको 24 कोटीमा रहेको छ। दर्शकवृन्द, विगत 8 दिनदेखि प्रहरी हिरासतमा रहेका रविका समर्थकहरू आज पनि सडकमा उत्रिरहेका छन्। तर पनि पछिल्लो समय हेरिकन आज सवारी साधनहरू सजिलैसँग आवत जावत गर्न भने सकिरहेका छन्। दर्शकवृन्द, रविका समर्थकहरू आज पनि 24 कोटीमा उत्रिरहेका छन्। 20 जना होस् अथवा 10,000 जना होस् अथवा 50 देखि 100 जना होस्, रविका समर्थकहरू दिनहुँ उपस्थित भएर रविको आवाज भने गुनगुनाइरहेका छन्। यहाँ उपस्थित रविका समर्थकहरूले आफूले जानेका कलाहरू पनि प्रस्तुत गरिरहेका छन्। रविका नामबाट विभिन्न किसिमका गीतहरू पनि निस्किरहेका छ दर्शकवृन्द, र सँगसँगै यही स्थानमा रविका लागि बनेका ती गीतहरू पनि गुनगुनाइरहेको हामीले सुन्न सकिन्छ। यस्ता हजारौँचोटि ताली कति बज्छ बज्छ रविका लागि रविका समर्थकहरूले कति बजाउँछन् बजाउँछन्, तर पनि कसैले सुनिरहेको छैन यो आवाजलाई। रविका लागि चितवनबाट मात्र नभइकन विभिन्न जिल्लाहरूबाट यहाँ उपस्थित भएर सबैजनाले आफ्नो तर्क वितर्क राखिरहेको हामीले देख्न पाइन्छ। विगत 8 दिनदेखि प्रहरी हिरासतमा रहेको रविको स्वास्थ्य अवस्थामा अलिकति समस्या आइपुगेको छ। दर्शकवृन्द, रवि प्रहरी हिरासतमा रहँदाखेरि रविलाई भन्दा धेरै गाह्रो नेपाली जनतालाई भएको छ। दर्शकवृन्द, दिनरात नभनिकन, आफ्नो आफ्नो घर परिवार नभनिकन सडकमा उत्रिएर रविको नारा लगाइरहेको हामीले देख्न पाइन्छ। चितवनमा मात्र नभइकन विभिन्न जिल्लाहरूमा रविका लागि नारा जुलुस लगाइरहेका छन्। रविका समर्थकहरूप्रति मेरो हृदयदेखि नै सल्युट गर्दै बिदा हुन चाहन्छु। नमस्कार।